स्याण्डविच होम सोलुसन प्राली भन्ने कम्पनी चाहिँ हामीले 2072 सालमा स्याण्डविच पफ प्यानल उत्पादन गर्नका लागि चाहिँ स्थापित गरेको कम्पनी हो। भूकम्प जानुभन्दा अगाडि नै हाम्रो चाहिँ यो कम्पनी स्थापना गर्ने एउटा सोच थियो र भूकम्प गइसकेपछि हामीले यसलाई चाहिँ मूर्त रूप दियौँ। नेपाल जस्तो भूकम्पीय जोखिम हुने देशको लागि चाहिँ यो लाइट वेट निर्माणका सामग्रीहरू असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो कम्पनी स्थापना गरेका हौँ। यसले चाहिँ 72 सालदेखि नै यो स्याण्डविच पफ प्यानल भन्ने दुईतिर साइडमा मेटलको सिट भएको र बिचमा पोलियुरेथेन फोम भएको प्यानल चाहिँ हामी निकाल्छौँ। यो छाना छाउनको लागि प्रयोग हुन्छ र भित्ता पार्टिसनको लागि पनि प्रयोग हुन्छ। यो खालका प्यानलहरू चाहिँ रेजिडेन्सियल घरहरूमा, त्यसै गरी चाहिँ फ्याक्ट्री सेडहरूमा अनि कोल्ड स्टोरहरूमा, विद्यालयहरूमा, आर्मी क्याम्पहरूमा, होटलहरूमा, रेस्टुरेन्टहरूमा, पार्टी प्यालेसहरूमा यावत ठाउँहरूमा यसको प्रयोग हुन्छ। र यसलाई प्रयोग गर्नुपर्ने मुख्य कारणहरू चाहिँ के छ भने यो निर्माण एकदम लाइट वेट निर्माण हुन्छ यसबाट, त्यसले गर्दाखेरि चाहिँ भूकम्पीय जोखिम यसमा कम हुने गर्छ। त्यस्तै गरी एयर कन्डिसन प्रयोग गर्ने व्यक्तिहरूलाई एयर कन्डिसनको खर्चमा निकै कम आउँछ। यो इन्सुलेटेड प्यानल भएको कारणले गर्दाखेरि जाडोमा धेरै चिसो नहुने र गर्मीमा तातो नहुने यसको आफ्नै गुण हुन्छ। यसले चाहिँ बिजुलीको खर्चलाई निकै बचाउँछ। यो चाहिँ प्यानल निर्माण गर्न निकै छिटो सजिलो हुने र यातायातको हिसाबले एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि पनि प्यानल हलुका हुने कारणले गर्दा निकै सजिलो हुन्छ। बाटोमा टुटफुट हुने समस्या यसमा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रा उत्पादनहरू पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सबै खालका ग्राहकहरूले आफ्नो आवश्यकता अनुसार प्रयोग गरिरहनु भएको छ। विशेष गरी रेजिडेन्सियल बिल्डिङहरूमा, पोल्ट्री सेडहरूमा अनि फ्याक्ट्रीहरूमा र अहिले पछिल्लो चरणमा चाहिँ कोल्ड स्टोरमा पनि हाम्रो प्यानल निकै धेरै प्रयोग भइरहेको छ। यो खर्चमा पनि यो सिमेन्ट कङ्क्रिटका निर्माणभन्दा अलिकति सस्तो पर्ने, छिटो हुने र सुविधाजनक चाहिँ भवनहरू यसबाट बन्ने कारणले गर्दाखेरि धेरै ठाउँमा यसको प्रयोग भएको छ। र स्कुल कलेजहरूमा चाहिँ यो पानी पर्दा आवाज नआउने, जाडोमा शीत नचुहिने आदि कारणले पनि यसको प्रयोग निकै बढेको छ। स्याण्डविच होम सोल्युसनले सामान मात्रै पनि प्रदान गर्छ, तर हामी निर्माण पनि गरिदिन्छौँ। यदि ग्राहकले चाहिँ आफै निर्माण गर्ने अवस्था रहेन भने हामी उहाँहरूको सम्पूर्ण कामको जिम्मा लिएर नै निर्माण गरिदिन्छौँ। सामान्यतया एउटा घर बन्दाखेरि दुई कोठाको बेडरुम र किचन, डाइनिङ सहितको, लिभिङ सहितको एउटा घर हुँदाखेरि 13-14 लाखदेखि 17-18 लाख रुपियाँसम्म उसको लाग्ने गर्छ आफ्नो घरको डिजाइन र साइज अनुसार। अब निर्माणका धेरै खालका सामग्रीहरू छन्। अब कोही निकै सस्तो बन्ने सामग्रीहरू पनि छन्, तिनीहरू सुविधाको हिसाबले र स्वास्थ्यको हिसाबले त्यति राम्रो मानिँदैन। सिमेन्ट कङ्क्रिटको प्रयोग नेपालमा निकै बढेको छ र सिमेन्ट कङ्क्रिटले नै बनेका घर मात्रै घर हुन् भन्ने किसिमको एउटा मान्यता पनि छ। तर विदेशमा हेर्ने हो भने यो आफ्नो घरको वातावरणलाई चाहिँ नियन्त्रण गर्नका लागि स्याण्डविच पफ प्यानलबाट बनेका घरहरू निकै बलिया, राम्रा हुन्छन् र यहाँ पनि त्यस किसिमको घरहरू हामीले निर्माण गर्छौँ। त्यस कारणले ग्राहकहरूले यो कस्टमरी निर्माणका सामग्री जो छन् तिनीहरूसँग तुलना गर्दा यसलाई चाहिँ पैसाको हिसाबले र सुविधाको हिसाबले यसलाई राम्रो मान्न सक्नुहुन्छ। हो, यो चाहिँ जाडो ठाउँमा धेरै जाडो नहुने, त्यसले गर्दाखेरि हाम्रो सोलुखुम्बु जिल्ला, त्यस्तै गरी मनाङका एकदम गाउँहरूमा पनि हाम्रा प्यानलबाट बनेका घरहरू चाहिँ ग्राहकहरूले प्रयोग गरिरहनु भएकै छ। त्यसै गरी चाहिँ तातो चाहिँ घरभित्र पस्नबाट पनि चाहिँ प्यानलले रोक्ने कारणले गर्दाखेरि तराईमा पनि हाम्रो प्यानलको घरहरू बनेकै छ।